च्यानल। र आज चाहिँ म एकदमै पछुताइरहेको छु। किन पछुताइरहेको छु भन्ने भिडियो चाहिँ सुरुदेखि हेर्नु। अब यहाँदेखि म सुरुदेखि हाल्छु ल। के हेर्नुपर्छ पछाडि? त्यहाँ ठुलो ढुङ्गो छ है बाबु, ढुङ्गो होइन माटो। बरु जडीबुटीबाट चढ्या भए म अघि कहाँ पुगिसकेँ भने माथिबाट कोटेश्वरसम्म आउने भए। अब झन् धेरै फसेँ, यता गाडी पनि आउँदैन। भक्तपुरकै गाडीमा चढ्छु। यो चक्रवातको गाडीले त कहिले हो कहिले पुर्याउने त। म चाहिँ क्या कोटेश्वरबाट गाडी चढ्छु अनि छिटो आइपुग्छु भन्ने सोचेर आएकी अङ्कलसँग राम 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 कोटेश्वरमा त्यो रत्न पार्कतिर जाने बाटो भिन्नै अनि यता कलङ्की आउने बाटो भिन्नै हुन्छ नि त। त्यो त्यताको बाटोमा अङ्कलसँग जाँदाखेरि त्यताको बाटो जानुपर्छ, आधी घन्टा फसेँ बेकारमा, बरु जडीबुटीबाट चढ्नुपर्ने रहेछ भइरहेको थियो मलाई। आएँ अनि भिड न भिड गाडी आयो, उता चक्रवातको त गाडी चढिसक्नु हुँदैन, अनि भक्तपुरको भिड न भिड आयो, मेरो पालो यहाँको चढेर आएँ कि। अब आएको मेरा डान्स पार्टनरहरू कतिजना एब्सेन्ट, हामी 8जना नाच्न आँटेको, 3जना एब्सेन्ट। भोलि छ प्रोग्राम, भोलि नाच्नुपर्ने छ। अब यति भएका जति भए पनि प्र्याक्टिस गरौँ, 6जना मात्रै भए पनि प्र्याक्टिस गरौँ भनेर अब हामी नाच्नु लागेको। अनि यति अब एकछिन डान्स प्र्याक्टिस गर्ने ल टक्कसँगले। अनि यति हो, केही भन्नु छैन। तर मलाई दिक्क लागिरहेछ, म आएँ किन आएँ जस्तो क्या, के अर्थ बेगरको आइ भयो क्या त्यत्रो खर्च गरेर। याङ्गो बिचरा, मैले राइड स्टार्ट गर्नै बिर्सेछु, मेरो त पोइन्ट्स पनि आएन भनेर त बिचरा 74 रुपिस भएको थियो, 80 रुपिस हाल्दा याङ्गो कति सस्तो छ। यहाँ नाच्दैछन्, म नाचेको देखाएर आउँछु ल अलिअलि। यता हाम्रो ग्रुपका नाच्दैछन् होइन, म चाहिँ उता अर्को क्लासमा सुरुमा अर्को ग्रुपले नाचेको देखाउँछु अनि त्यस पछाडि आउँछु। अनि अहिले कस्तो नाच्दैछन्, पछि कस्तो नाच्छन्, पुरा हल्ला हुँदैछ यहाँनिर।
मैले गरेँ सबै।
के चाहियो? फुल चाहिँ हात यसो गरेर त्यति हो। ल ल
होइन, म बोलेर मलाई सम्झाएको बिर्सेँ होला म त्यहाँनिर।
लु गर अब ल,
एउटा भिडियो म सुरुदेखि भिडियो बनाइदिन्छु।
ए ल ल,
यस्तो राम्रो भइसकेको छ हाम्रो भिडियो।
म त भ्लग बनाएको थोरै तिमीहरूको भिडियो बनाउन आएको हो। मैले भ्लगको लागि खिचेको, तिमीहरूको भिडियो बनाइदिन खिचेको होइन।
भात सब्जी पकाउनु पर्छ, फेरि भाँडा माझ्नु पर्छ, फेरि
दुई पाइलाको लागि याङ्गो बुक गर्ने मान्छे यो चाहिँ। आजको लागि बाई बाई सिडिएस। भोलि प्रोग्राम छ हाम्रो, welcome dancer र welcome dancer. यता घोप्टो परिसक्यो अनुहार देखाउन। हाम्रो चाहिँ ग्रुप डान्समा छौँ हामी सँगै।
के ग्रुपमा तिमीहरू
हाम्रो डान्स पनि अलिकति हालिदिनु पऱ्यो भरे बिचमा, अस्ति खिचेको खिच्न चाहिँ। कहाँ गएको कैलाश?
सके खै उता गएको भित्र गएको सकेर आउँदा मै नाच्छु होला।
अब ए ओ
मैले हाँस्छु ल।
ल मन परेर
ओइ डिक्से, भोलि एक त राम्ररी भिडियो खिच्यो भन्नुपर्छ ल।
उयोले खिचिदिन्छ भिडियो।
कसले
एकदम राम्रो नहल्लाइकन
मलाई सबैभन्दा मन नपर्ने भिडियो खिच्छ नि मान्छेले, यस्तो गर्छ डान्समा देखाउँछ, फेरि यहाँ देखाउँछ, फेरि यहाँ देखाउँछ, यहीँ मात्र राख्नु
अँ स्टिल होस् क्या, म पनि जहिले स्टिलमा खिच्दै हो क्या मेरो भिडियो भन्छु।
स्ट्यान्ड ल्याउनु, स्ट्यान्ड राखेर
स्ट्यान्ड ल्याएर बोकेर आउँछु म, त्यति काम छ मेरो।
होइन, स्ट्यान्ड सुन्न, स्ट्यान्ड चाहिने होइन कि यत्तिकै होस्, त्यो रमाइलो गरेर देखाउनु त्यो पर्दैन कि हामीलाई चाहिएको हो नि त।
अडियन्स पनि देखाउनु पर्दैन, कस्तो रियाक्सन दिँदैछन् पनि, कस्तो रियाक्सन दियो पनि चाहिँदैन।
के भन्नु
चुप लगाएर हाम्रो डान्स मात्रै खिच्नु।
देख्छु मैले यसलाई भनेको हो कि होइन, मलाई यसरी नाच्नु छ भनेर भने होइन, अनि उसले भन्यो उता फिल्ड गइरहेको छ भने ए हो र भनेर म त सक भएँ, मैले तिमीलाई मेसेज गरेको हो भनेर भयो।
हो,
मान्छेलाई कस्तो थाहा छ तिमीलाई थाहा छ?
म फिल्डमा गइसकेको थिएँ, पछि कुरा भयो कि फिल्डमा
त्यो आएपछि पनि मैले भनेको थिएँ त, आएपछि आएन यो।
पछि त
किन आएन, बेलुका
यति आएपछि पनि तिमीले एप्रोच गरे भए भइहाल्थ्यो त।
होइन त्यहाँ उसँग फिक्स भइसकेको थियो नि, ठिक छ ठिक छ केही छैन, बाहिर स्टेज बाहिर नाच्नुपर्छ
बेलुका आइपुगेँ, नेक्स्ट डे चाहिँ ऊ भयो फेरि, अनि आजै आएको हो। ल
बेलुका त्यो के लास्ट प्रोग्राम सकिने बेला नाच्ने हो क्या, जाउँ खाजा आउँदिनँ।
ब्याक स्टेज।
होइन।
जाउँ खाजा खाएर अनि त्यसको कपाल काट्दा जान्छ।
खा त भर्खर खाएको होइन, हामी भर्खरै खाएको होइन।
ए हामी त चटपटे खाएर आएको यार, एक दुई तिमी यहीँ जाने दिशाले यहीँ खाना खानु लिएर जाने।
अँ म चटपटे खाने अब, तिमीहरू चटपटे खायो, मलाई पनि चटपटे चाहियो।
चटपटे खाँदैनौँ हामी त।
अँ मलाई त चटपटे चाहियो अब। किन तिमीहरूले खाएको चटपटे? ए मलाई नभने तिमीहरू चटपटे, मलाई त चटपटे चाहियो अब।
त्यो त मेरो कुरो पऱ्यो।
ए भगवान्, त्यहाँ हामी कुरा थियौँ के त्यो कुरो भन्दा खाएको हो क्या,
होस् होस् होस्, कहाँ खाएको त? त्यही किरा नुडल्स पाउने ठाउँमा हो, ती गएर खाए पनि हुन्छ अब मलाई।
होइन क्या, पर हो। ले
ए यसले नारा गरी खाना
कस्तो लजिक होला क्या,
मलाई चटपटे खानु पऱ्यो अब।
लजिकै छैन मन परेन मलाई।
जाउँ न लु छिटो चटपटे खानु। यो चाहिँ मैले किनेको नयाँ बाइक हो, जस्ट रोयल इनफिल्ड। त्यस्तो सस्तो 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 मस्तो कुरा किन्छु म किन्दाखेरि, त्यति महँगो किन्दिनँ। उहाँलाई चाहिँ फेरि बाटोमा भेटेर ती सबैसँग बोल्दै हिँड्नुपर्छ गरे।
बाटा भेट्यो अनि बाटा भेट्यो त बच्चा बेलादेखि एउटा स्कुलमा 2-3 वर्ष पढेको, एउटै बेन्चमा पनि बसेको थिएँ म त।
मेरो बाइक कस्तो छ ल अन्त, मेरो बाइक कस्तो छ?
बाइक बिचरा बाइक र त उत्रै उत्रै अग्लो क्या, अग्लो भन्नु
यो अग्लो हुन्छ, तिमीले भन्दा थाहा छैन मलाई।
मोटो अग्लो उत्रै साँच्ची अझै सानो थियो कि।
ठाडो माऱ्यो भने
अहिले चाहिँ अब हामी यहाँनिर कलेजबाट खाजा खान जान लागेको, खाजा खान। अनि आजलाई सक्यो, भोलि बिहानै आउनु छ। म त मोटाएर कस्तै भएर कस्ती भरे त परेको देखिन्थ्यो होला भोलि। मैले त खाजा खाएको खिच्नै बिर्सेछु, बानी हराएछ भ्लग गर्ने। हे प्रभु, हे माता, बानी हराएछ साथीहरू, भिडियो खिच्नेमा त आज कति बिर्सेँ बिर्सेँ, अब घर हिँडेँ कि। यो चाहिँ सीता पेट्रोल पम्प ओर्लेकी हो। यहाँ मेरो गाडी आयो, त्यही भएर म यतापट्टिबाटै रोड क्रस गरेँ, परबाट गर्नुपर्ने हो। यसलाई बाटोमै रोकेर चढ्छु अब म। अब चाहिँ धन्न चिनिने गाडी छ क्या, परैबाट पनि चिनिन्छ। रोकेन फटाले, रोकेन। अब फेरि 15 मिनट पछाडि मात्रै आउँछ अर्को गाडी। दिमाग खराब। म चाहिँ यहाँ प्रोग्रामको लागि चुरा हेर्न आएँ कि, अनि यो रहेछ एउटा अप्सन निकालेँ कि यो लग्यो भने सधैँलाई हुन्छ भन्ने सोच्दैछु कि त यस्तो खालको लिनु पर्यो। कुन लानु लानु? म क्या एक थोक मात्रै खोज्न गएँ कि 3-4 थोक लिएर 400 रुपियाँ सकेर हिँडेँ अब त्यहाँ कस्मेटिक्सबाट। मलाई क्या यो ब्युटी is pain भन्ने कुरा छ नि जुन भनाइ, त्यो चाहिँ यो थ्रेडिङ गर्दा फिल हुन्छ क्या। बाफ्रे हुरुक्कै हुन्छ हौ। केही यस्तो ओकेजन पऱ्यो भने मात्रै म कहिले रेगुलर गर्दिनँ नि, त्यस्तै केही अलिक राम्रै हुने दिनमा गर्छु। अनि म के के किनेँ म घर पुगिने बित्तिकै देखाउँछु ल। के किने होला यो चाहिँ नसोच्नु। मलाई कस्तो रहर लाग्यो क्या, एक थोक चाहिँ रहरले किनेको, दुई थोक चाहिँ चाहियो अरे। मेरो आजको सपिङ ल, this is for
मलाई त
यहाँ हेर्नु त, यहाँ हेर्नु त।
180। थ्रेडिङ गरेको छ के होइन sir?
भोलि कान्छीलाई भन्, मलाई त थाहा छैन।
This is for 180 rupees,
मैले मम्मीलाई भनेको।
this is for 180।
आलु उसिन्नु पर्छ त्यसको लागि।
मलाई यो रहरले किनेको यो होइन।
ओइ तँ उठ, त्यहाँबाट उठ तँ।
अनि यो 50 रुपिज, यो मलाई आज देखाउँछु।
यो के हो त्यो? त्यो के हो?
यो चाहिँ मलाई रहर लागेर किनेकी होइन, क्युट देखिनको लागि। अनि यो चाहिँ किन्नै पर्ने रहेछ क्या, सेटमा रहेछ, त्यही भएर मात्रै, नत्र मेरो एउटा क्लिप थियो, केही फरक पर्दैन दुईवटा भए पनि। यसको टोटल 180 पऱ्यो। अनि यो कहिले लाउनु होला मैले, राम्रो देखाएको छ नि।
यसको 100।
सडप
यो यस्तो भुङ्गा भएको छ, नभए ठिकै देखेको छ। त्यो
भुङ्गा त्यो मैले नहेरिकन सर्ट सर्ट लगाएको हो नि त, ऐना नहेरिकन। अनि यो चाहिँ मैले पिङ्कमा खोजेँ कि, तर भोलि मलाई लाउन दिँदैनन्, बिल्ला गर्छन् त्यहाँनिर साडीमा लाउँदा त, त्यही भएर मैले ब्लू लगाएको किनेको, कुनै न कुनै बेला लाउँछु। ब्लू र पर्पलमा अप्सन थियो, दुइटै लगाइ हेरेको, यसले अलिक खुलायो। अनि यही हो। अनि मैले परेला उखेलेको कस्तो देखियो, कस्तो राम्रो देखेको छ, उज्यालो अनुहार देखेको छ नि,
परेला होइन क्या, आँखी भाउ भन्छ।
एउटै हो।
परेला भनेको आँखाको।
त किन सबै फ्वाक्कै पारिहालिसक्यो, भोलि यत्तिकै लिएर जाउँ भनेको। यो चुर्नेलाई त नि, यो चुर्नेलाई
कस्तो हेभी रहेछ यार, यति समाते त।
यो कुच्ची फुट्दैन क्या, कुच्चिनेवाला हो क्या, त्यो भएर यो लिएको, अरू बेला पनि काम दिन्छ भनेर। Okay, this is was my shopping. अब म चाहिँ घर आइपुगिसकेँ, मोबाइल चार्जमा हाल्छु, बस्छु, खान्छु, के के गर्छु, कति काम छ यहाँ।
आज हाम्रो घरमा आलु चप पाक्दैछ।
अब पाक्छ पाक्दैन त्यो एकछिनमा थाहा हुन्छ।
धन्न अनामिकाले यो कुरा देखिन थियो।
मैले त आधी खाइसकेँ।
ए खाउ न केक,
सरी ब्रदर।
ए ए दुईटा मेरो हो यो।
होइन, बाबाले नि राखिदिनु थोरै।
कसको हो त?
बिरामीले किन खानुहुन्छ?
कहाँ सुगर लागेको मान्छे।
बाबाले खानुहुन्छ, हिजो खानु भएको थिएन।
तर हिजोभन्दा अझ मिठो छ यो। हिजो त आइस जमेको थियो क्या यसमा।
कहिले खाइसक्यो भने त यो बिरामीले खानु न, गुलियो राख्नु हुँदैन।
त्यसो भए म भन्छु नि हौ। ए मम्मीलाई भनिदिन्छु, मम्मीलाई भनिदिन्छु। त्यही टोइलेट हाल्नुहुन्छ। यहाँ हेर्नु गाइस, यहाँ हेर्नु, दीक्षा चाटी चाटी खाएको। मैले हेरेको होइन, यसको नेम
This much for today. के दुइटै हातमा लाउँछु म त्यो
पाइनएप्पल स्विस रोल रे यस्तोलाई।
के केकको नाम अनेक थोक सर्च गर्छु। Okay bye.
भरे आलु चप पाएको भने पनि देखाउने।
म जान्दिनँ तेल धेरै खर्च भन्छन् बहिनी, मम्मीलाई सम्झा।
पहिला तेरो मम्मी बाबा मम्मी, मेन त मम्मी भन्दा पनि बाबाबाट स्वीकृतिले, स्वीकृति नामा हो कि के भन्छ नि हो, त्यो पत्रले, त्यो पत्र अङ्कलको सिग्नेचर सहितको म मेरो घरको तेल खर्च गर्न नवीनलाई दिँदैछु आलु चप बनाउनको लागि, मेरो सहमति छ भनेकोमा अग्नि अधिकारी सिग्नेचर, अनि मात्रै काम अगाडि बढ्छ।
म बाबालाई मुखैले सम्झाउँछु नि।
त्यस पछाडि तैँले आलु उसिन दिनुपर्छ। त्यस पछाडि
उसिनै सकेको छ।
सिलिन्डर चलाउन
के तिमीलाई ए पाँचवटा जम्मा पाँचवटा आलुले आलु चप हुन्छ? खोइ बेसनको पिठो।
हुँदैन त बहिनी।
बेसनको पिठो मम्मीले आउने रे अब। ए साँच्चीमा त।
ल भन्न छ, भन्
ए म यहाँ मम्मीलाई यहाँ लिस्ट दिँदैछु।
भन् छिटो, अब खान्छस् भने भन है छिटो।
मम्मी मलाई पर्खिनु त, यो दिइहाल्छु।
म
खै भने कि यहाँ मेरो स्पेस सकिसक्यो।
यहाँ पख्नु नखाऊ, यहाँ मम्मीले दिनु परेन।
मेरो नयाँ औँठी चाँदीको। लु भन् छिटो, त ज्याकेट कसका हुनु सोफाभरि राम राम राम
सरी भयो, सरी गल्ती भयो, म त नवीन दादा भन्।
छिटो।
सरी गल्ती भयो।
ए यस्तो अब लास्ट चान्स हो है, अब यो सरी गल्ती भयो भन्नु हुँदैन राम्रोले।
हन कस्तो भन्नु त हौ, लु न त।
अब लास्टचोटि भनिदियोस् भने सक्यो तेरो यो आलु चप न सालु चप बाँड्मै जाओस्। लास्टचोटि अब यो
ल छिटो
पक्रेर हाँस उठिरह।
हाँस्नै पर्दैन, नर्मली भिडियो त गयो हो।
छिटो न भनेको।
सरी गल्ती भयो नवीन दादा, अबदेखि गर्दिन।
त्यो त्यसो गर्दा भएन, हुँदैन।
ए भन्दा त नाइ है, सक्दिनँ है।
उठबस गर्न त पाँचचोटि।
ल अप्सन हो कि पाँचचोटि उठबस कि भन्नु पर्यो।
त्यसो भए भन्न त, अनि अप्सन दिएको नि गर्न।
ल के रक्षेस्?
छिटो
सरी नवीन दादा।
ल आइज, ल यहीँ त म अम्लो गर्छु। ल यो उठबस हो। ल
ए हुँदैन है, जानी जानी उठबस भन्दा।
ल ल होइन, मैले यहाँ कुनमा उठबस राखेको छु नि।
ए हुँदैन है।
ल आलु छिटो अप्सन दिइरहेको छु, उठबस
ए हुँदैन है, यस्तो हुँदैन है, म त चिच्याइदिन्छु।
उठबस छिटो छिटो लु छिटो ओइ
हुँदैन,
भन्न तँलाई अप्ठ्यारो लागिरहेछ, टुई टुई गरेर त अनि उठबस त।
होइन, म भन्छु, ल।
ए तर यसरी लु भन् छिटो।
हात जोडेर भन अब त।
सरी नवीन दादा, मबाट गल्ती भयो,
मलाई माफ गरिदिनुहोस्, अबदेखि यो गल्ती दोहोरिँदैन।
मलाई माफ गरिदिनु। अबदेखि यो गल्ती दोहोरिँदैन।
ल यो बोतल भर के अरे पानी पुरै पखालेर म उता अर्को बोतल छ, दुइटा पानी भरेर ल्याएर मेरो कोठामा राख्थेँ। ल त्यसको त्यही छ उभिरको त्यही ऊ हो।
यसको ढकना
अब मेरो अर्को कोठामा बोतल छ, त्यो पनि माथि गएर मजाले पखालेर ल्याएर राख्यो, अनि तेरो आलु चप बनिन्छ। ल तैँले आलु चप आज खान पाउँदैछ, म फेरि आलु उसिनेर भए पनि बनाइदिन्छु, त्यति आलुले पुग्दैन।
त 5वटा आलु उयोले त 5वटा आलु चप पनि हुँदैन। अनि हामी खाने 4जना।
लु छिटो,
ए नबिन दाजु, तपाईँको लागि नयाँ बोतल दिन्छु हौ भोलि।
यो आलु पाक्दै नपाकेको,
साथीहरू, आलु चप चाहिँ आलु,
अझै पाकेन आलु?
यो आलु त के थप्ने हो?
बेसनको पिठो, बेसन, हेर्नुहोस्।
ए यहाँ राख्ने मैले ल
एउटा मात्रै भएको आलु
ल सक्यो।
अब आधी आधी हुन आँटिसक्यो।
होइन, तेल चाहिँ
तेल त यहाँ खाने
खै।
अब यहाँ हेर्नुहोस्, हाम्रो कामै नभएको सिस्टर हेर्नुहोस् न, भोलि डान्स रहेछ कि अलिक धेरै फुर्किनु भएछ। जुनकिरी
हजुर मम्मी,
के गर्दैछौ जुनकिरी?
यो तेल यो
तेल निकाल्दै यहाँ हाम्रो यसो यहाँ नवीन दादा हाम्रो सेफ हो।
धेरै नहाल्नु, बरु थप्नु होला नि,
यहाँ हेर्नुहोस् है कपाल, तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने उहाँ अहिले सिङ्गल हुनुहुन्न, सिङ्गल भएको बेला खबर गरिदिउँला ल। हेर्नुहोस् उहाँको कुकिङ कस्तो राम्रो हुन्छ।
यो फोहोर नरहेछन् है, यो आलु
हेर्नुहोस् मान्छे पनि कति राम्रो हुनुहुन्छ।
किनभने मलाई आज आलु चप बनाइदिँदै हुनुहुन्छ।
छोड्न, यो फोहोरै छ आलु
हेर्नुहोस्,
त्यो भएर पनि उहाँको सुन्दरता आज बढेको छ।
ठिक ठिक ठिक। ल
पातलो भएर एक लट्टो देखि बस्तीलो बन्नु सकेन।
This is our aloo chop. यति तेलले पुग्ने रह?
अब त धेरै हुँदैन, पुग्छ।
अघि मैले हालेकैले पुग्यो होइन? ए थप्यौ?
होइन थप्नु भएको छ नि, तपाईँ थप्नु भएको थियो नि।
थपेको थिएँ त।
त्यो त्यहाँ अरू हालेको छैन, हेर्दा त राम्रै देखियो कलर पनि।
कस्तो राम्रो देख्यो, खाएको छैनौ?
खाएँ किन चाखेँ।
ए ओके गाइज, आजको लागि यति नै थियो। अब चाहिँ मैले क्यामेरा बन्द गर्न आँटेँ, अनि त्यस पछाडि भिडियो पनि सेभ गर्नु पर्यो, अनि हालेर अनि फेरि डिलिट पनि गर्नु पर्यो, किनभने भोलिलाई स्पेस चाहिन्छ। भोलि म नाचेको भिडियो हाल्दा हाल्दैखेरि अनि त्यस पछाडि प्याट्ट बिचमा इन्सफिसियन्ट स्टोरेज भनौँ भने के गर्नु, मेरो त फेरि स्टोरेजै छैन। अनि अब नेल पोलिस लाउँछु, अनि लुगाहरू ठिक्क पार्छु, कति काम छ कति काम छ, कहाँ यहाँ बोलेर बस्ने भ्याउँछु। त्यही भएर अब भिडियो सेभ गर्न छोडिदिएर म चाहिँ के पो गर्छु, ला मैले बिर्सेँ, जेसुकै भए पनि गर्नु छ। अनि भोलि गीत हाल्यो भने त कपिराइट लागिहाल्छ, के गर्नु, देखाउँदिनँ नाचेको, अब के गर्नु, यस्तै छ। म बिचमा हालिदिन्छु म अस्ति नाचेको चाहिँ हल्का नाचेको खिचिरहेको थियौँ हामीले, त्यो वाला हल्का पार्ट हालिदिनु पऱ्यो बिचमा। Okay bye bye, see you all soon, bye.